चेतना भया। बेलायतको वेस्टमिनिस्टरको एब्बे भन्ने ठाउँमा क्याथोलिक धर्म मान्नेहरूको चर्च छ। त्यस चर्चको छेउमा क्याथोलिक धर्म मान्नेहरूलाई गाडिन्छ। एक पटक त्यस चर्चका बिसापको मृत्यु भयो। उनले आफ्नो मृत्यु हुनुअघि आफ्नो नजिकका व्यक्तिहरूलाई बोलाएर एउटा लेखोट दिए। यो लेखोट मेरो चिहानमा कुदेर लेखिदिनु उनको इच्छा थियो र उनले भने जस्तै लेखोट कुदेर लेखियो, जसमा लेखिएको थियो, जब म बच्चा थिएँ त्यसबेला स्वतन्त्र थिएँ। त्यति बेला मेरो कल्पना र सपनाका कुनै सीमा थिएनन्। ममा संसार बदल्ने अदम्य साहस थियो र मैले संसारलाई बदल्ने सपना देखेको थिएँ। जब म अलिकति ठुलो भएर दुनियाँका कुराहरूलाई बुझ्न थालेँ, मलाई थाहा भयो संसार बदलिँदैन। यदि संसार बदल्न सकिँदैन भने केही छैन, म मेरो देशलाई बदल्छु। यसरी मैले आफ्नो लक्ष्यलाई खुम्च्याएर लक्ष्यलाई संसारबाट देशमा सीमित पारेँ। तर मेरो देश पनि मेरो सपना अनुसार बदलिन तयार थिएन। जब म वृद्ध हुँदै गएँ, म धेरै निराश भएँ, किनभने मैले संसार बदल्ने सपना देखेको थिएँ तर देश पनि बदल्न सकेको थिइनँ। मैले सकेसम्म कोसिस गरेँ म मेरो परिवार र नजिकका व्यक्तिहरूलाई बदल्ने छु, तर मैले परिवारका कुनै सदस्य पनि मैले भने जस्तो बदलिन तयार थिएनन्। अहिले जब म मृत्युको शैय्यामा उत्तानो परेँ, मेरा सारा कामहरूलाई समीक्षा गरेँ। त्यति बेला मैले आफ्नो सपनाको पनि समीक्षा गरेँ। मलाई अचानक अनुभव भयो, म आफू नबदलिकन अरूलाई पो बदल्न खोजेको रहेछु। सबैभन्दा पहिला मैले आफूलाई परिवर्तन गरेको भए ममा आएको परिवर्तन देखेर मेरो परिवार पनि परिवर्तन हुन्थ्यो। अनि के पनि हुन सक्थ्यो भने मेरो परिवारको परिवर्तनका कारण म भित्रको अदम्य साहस बढ्थ्यो र म देशलाई अझ राम्रो बनाउन सक्थेँ। देशलाई नै परिवर्तन गर्न सक्ने मान्छेले संसारलाई पनि परिवर्तन गर्न सक्थे कि कसलाई के थाहा। प्रशंसाको महत्त्व। कहिलेकाहीँ हामीले प्रयोग गरेको सानो उपायले कति धेरै काम गर्दो रहेछ। कहिलेकाहीँ मलाई यसमा बडो अचम्म लाग्छ, के हामीमा साँच्चै त्यो शक्ति छ? आफ्नो बुताभन्दा बाहिरको कामलाई फत्ते गर्न सक्छौँ त? तर सक्दा रहेछौँ। त्यो के काम थियो भनेर तपाईँलाई पछि बताउँला। म एउटा स्कुलमा पढ्थेँ र मेरा स्कुलमा हरेक वर्ष विद्यार्थीहरू नयाँ नयाँ थपिरहन्थे। कति विद्यार्थीहरू पास भएर अर्कैतिर पुगिसकेका हुन्थे। उनीहरूको जीवनले कैयौँ कोल्टे फेरिसकेको हुन्थ्यो र सबै विद्यार्थीको सम्झना भइरहने कुरा पनि भएन। एक दिन म स्कुले बिदालाई मजाले बिताएर घर फर्किएँ। मलाई विमानस्थलमा मेरो बुबा आमा लिन आउनुभएको थियो। कारमा फर्किँदै गर्दा उहाँहरूले सोध्नुभयो, मार्क भन्ने व्यक्तिलाई चिन्छौ? स्वाभाविक थियो, म उसलाई चिन्थेँ। उसलाई किन चिन्थेँ भने कक्षा कोठामा ऊ यति धेरै बोल्थ्यो कि उसलाई चुप लगाउन मैले कहिलेकाहीँ कडा स्वरले हकार्नु पर्ने हुन्थ्यो। ऊ मुस्कुराउँदै माफी माग्थ्यो। मैले बुबालाई सोधेँ, मार्कका बारेमा किन सोध्नु भएको? बुबाले बोल्नु अघि गला सफा गर्नुभयो, मानौ गम्भीर कुरा गर्न आफूलाई तयार पार्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, मार्कका अभिभावक मसित भेट्न आएका थिए। अनि मेरो मनमा नमिठो आशंका जन्मियो। बुबाले बिस्तारै भन्नुभयो, मार्क पछिल्लो समय सैनिक सेवामा थियो। भियतनामको एउटा गोली हानाहानमा उसको मृत्यु भयो। भोलि उसको अन्तिम संस्कार छ। मार्कका बुबा आमा तिमी उसको अन्तिम संस्कारका दिन त्यहाँ पुग भन्ने चाहिरहेका थिए। बुबाको कुरा सुनेर म हतप्रभ भएँ। मार्क मारियो, त्यो पनि भियतनाममा। यति नमिठो समाचार मैले त्यति बेलासम्म सुनेकी थिइनँ। बुवाले मलाई सुनाउनु भएको यो समाचार कति नमिठो थियो भने मार्क अब यो संसारमा छैन भन्ने सम्झन्छु। म मार्कको अन्तिम संस्कारमा पुगेँ। अन्तिम संस्कार गर्नु अघि गरिने विभिन्न काम चर्चभित्र हुन्छ र त्यति बेला मैले देखेँ त्यहाँ आएका अधिकांश चाहिँ मार्ककै स्कुले साथीहरू थिए र ती सबैलाई म चिन्थेँ। चर्चमा विधि अनुसार एउटी बहिनीले भावप्रधान गीत गाइन्। मार्कलाई प्रेम गर्नेहरू लासको वरिपरि अन्तिम पटक घुमेर त्यसमा पवित्र जल छर्किए। त्यसपछि मार्कको अन्तिम विदाई गर्नुपर्ने थियो र त्यसका लागि चिहानसम्म पुग्नुपर्ने हुन्थ्यो। चर्चबाट केही पाइला पर रहेको चिहानमा मार्कको सैनिक साथीहरूले बोकेर पुर्याए। उसलाई सलामी दिइयो। म सबलाई आशीर्वाद दिन सबैभन्दा पछि गएँ। मैले मार्कको शवलाई अन्तिम पटक हेर्दै आशीर्वाद दिएँ। जब म त्यहाँबाट निस्कनै लागेको थिएँ, मार्कको सैनिक साथीमध्ये एउटाले सोध्यो, के तपाईँ मार्कलाई गणित पढाउनुहुन्थ्यो? मलाई आश्चर्य लाग्यो र स्वीकृतिमा मुन्टो हल्लाएँ। उसले थप्यो, हामी सँगै थियौँ, ऊ प्राय तपाईँको कुरा गरिरहन्थ्यो। मृत्यु संस्कार सकिएपछि खाना खाने चलन छ र त्यो खाना खाने कार्यक्रममा मार्ककै साथी चकको फार्म हाउसमा राखिएको थियो। मार्कका आमा बुवा पनि त्यहीँ थिए। जब सबैजना भेला भए, मार्कका बुवा आफू बसेको ठाउँबाट उठ्नुभयो।
आज छोराको अन्त्येष्टिमा उसका नजिकका व्यक्ति मात्र थिए र शिक्षकमा म मात्र थिएँ। मार्कका बुवाले मलाई यहाँ आइदिएकोमा धन्यवाद दिनुभयो र उहाँले गोजीबाट दुईवटा कागजका पन्ना निकाल्नुभयो र उहाँले भन्नुभयो, यो कागज हामीले मार्कको गोजीबाट पाएका थियौँ। मलाई लाग्छ यो कागज तपाईँले चिन्नुहुन्छ होला। ती कागज च्यातिन लागेका थिए। त्यसलाई सुरक्षित राख्नको लागि यसरी पट्याइएको थियो कि पट्याइएका कुराहरू च्यातिसकेका थिए। यी कागजलाई एक अर्काबाट छुट्टिन नदिनका लागि टेप टाँसिएको थियो। यो त्यही कागज थियो जुन मैले कक्षा कोठामा एक दिन उनीहरूको अल्छ्याइ हटाउन प्रयोग गरेकी थिएँ र त्यो कागज उसको मृत्यु संस्कारका दिन महत्त्वपूर्ण भइरहेको थियो। मार्कका बुवा त्यसलाई देखाउँदै सबै विद्यार्थी अघिल्तिर मेरो प्रशंसा गरिरहनु भएको थियो। म तपाईँलाई त्यो दिनको कुरा सुनाउन चाहन्छु। भयो के भने त्यसै पनि गणितको कक्षा निकै अल्छीलाग्दो हुने गर्दछ। गणित मन पराउने विद्यार्थी थोरै मात्र हुन्छन् अनि त्यस्तो कक्षामा बढी हल्ला हुनु स्वाभाविक पनि हो। मार्क पनि गणितमा औसत विद्यार्थी थियो र ऊ कक्षामा यति बोल्थ्यो कि कहिलेकाहीँ म उसलाई कडा स्वरमा धम्की दिने गर्थेँ अनि ऊ मुस्कुराउँदै हाँस्दै माफी माग्थ्यो। उसले भन्थ्यो, यो मुख अलिक बढी नै चल्छ मिस, त्यसै गरी मलाई मुख नचलाउन त्यसै गरी सम्झाइराख्नुहोस् है। यसो भनेको केही बेरमा ऊ फेरि बोल्न थालिहाल्थ्यो र म आँखा तरेर उसलाई हेर्थेँ अनि उसलाई आफ्नो मुख चल्यो भन्ने थाहा हुन्थ्यो र भन्थ्यो, सम्झाइदिनु भएकोमा धन्यवाद। यसो भनिसकेपछि उसको आँखा चञ्चल हुन्थ्यो र गालामा सानो खोपिल्टो बस्थ्यो जुन मलाई असाध्यै मन पर्थ्यो। ऊ हल्ला गर्न बिर्सदैन थियो र म उसलाई धम्क्याएर केसम्म भन्थेँ भने, अब तिमी बोल्यौ भने तिम्रो मुखमा टेप टाँसिदिन्छु। बोलेपछि टेप त टाँस्नै पर्यो, तर स्कुलमा यसो गर्नु एउटा सभ्य शिक्षकलाई सुहाउने कुरा थिएन। तर बोलेपछि त पुरा गर्नै पर्यो। मैले टेप ल्याएर उसको मुखमा टाँसिदिएँ। त्यसपछि टेपमा गुणाको चिन्ह लेखिदिएँ। क्लास सकिएपछि मैले उसको टेप निकालिदिएँ। टेप निकालेपछि उसले भन्यो, मलाई सम्झाइदिनु भएकोमा धन्यवाद। एक दिन के भयो भने नयाँ पाठ सुरु भयो, तर यो अलिक कठिन थियो। एक सातासम्म यसलाई सक्न हम्मे भयो। एक सातासम्म त स्थिति कस्तो भइदियो भने सबैजना मेरो कक्षा सुरु भएपछि च्याठिने, राम्रो व्यवहार नगर्ने जस्ता अनेक समस्या देखा पर्न थाले। उनीहरू आफैसँग रिसाएको देखिरहेका थिए। उनीहरू कुण्ठित र चिडचिडे भएका थिए। त्यसपछि मैले कक्षालाई अलि रमाइलो पार्न एउटा काम गरेकी थिएँ। मैले सबै विद्यार्थीहरूलाई आफ्नो कपीबाट दुईवटा पन्ना च्यात्न अराएँ। उनीहरूले त्यसै गरे अनि भने, अब यी दुई पेजलाई आफ्नो कक्षामा भएका सबै साथीहरूको सबैभन्दा बढी मनपर्ने बानीको सूची बनाऊ। उनीहरूलाई त्यो दिन गणित पढ्नु नपर्ने र ज्यादै सजिलो काम दिएको कारण निकै खुसी देखिएर उनीहरूले मन लगाएर दुई पन्ना लेखे। मेरो क्लास सकिनुभन्दा अघि नै सबै विद्यार्थीहरूले आफूले लेखेको दुई पन्ना कागज मलाई जिम्मा लगाए। चक मतिर हेर्दै मुस्कुरायो र आफूले लेखेको सूची थमायो। अनि मार्कले चाहिँ मलाई सूची जिम्मा लगाउँदै भन्यो, मैले तपाईँको आशय बुझेँ, मलाई सिकाउनु भएकोमा धन्यवाद। भोलिपल्ट बिदाको दिन थियो। बिदाको दिन घर बसेर मैले ती सबै सूची भेला पारेँ अनि हरेक विद्यार्थीको नाउँको एउटा बेग्लै पन्नामा ती सूची बनाउन थालेँ जुन उनीहरूकै साथीहरूले उनीहरूको प्रशंसामा लेखेका थिए। पर्सिपल्ट म कक्षामा पुगेर कक्षामा छिर्ने बित्तिकै मैले आफूसँग ल्याएको त्यो सूची हरेक विद्यार्थीलाई एक एक गरेर बोलाउँदै दिएँ। आफैसँग रिसाइरहेका देखिने मेरा विद्यार्थीहरूमा अब मुस्कान देखिन थाल्यो। उनीहरूमा देखिएको चिडचिडे बानी अब कम होला भन्ने मैले आशा गरेँ। उनीहरू आफै त्यो पन्ना पढेर हाँस्न थाले। अब पुरा कक्षा मुस्कानमय भएको थियो। मैले कक्षाभरि गुनगुन सुनिरहेँ, फलानुले मेरो यो बानी मन पराउँदो रहेछ, मलाई थाहा थिएन। त्यसपछि त्यो कागजको कुनै चर्चा भएन। त्यसपछि मैले आफ्नो विषय पढाउन थालेँ जुन उनीहरूलाई कठिन लागिरहेको थियो। अब पहिले जस्तो बोझिल कक्षा भने थिएन। अब अहिले जब मार्कका बुवाले मार्कको गोजीबाट निस्किएको यो कागजको पन्ना देखाइरहेका थिए, म एकैपटक फ्ल्यासब्याकमा पुगेकी थिएँ र मलाई त्यो दृश्य अहिले घटिरहेको महसुस भइरहेको थियो। मार्ककी आमाले भन्नुभयो, शिक्षक पथ प्रदर्शक हुन् भन्ने थाहा थियो, तर यति प्रभावशाली हुन्छन् भन्ने पहिलो पटक महसुस गरे। जब जब मार्क दुखी हुन्थ्यो, निराश हुन्थ्यो, ऊ यो पन्ना पल्टाइरहन्थ्यो र आफूमा यति धेरै गुण त छँदैछ नि भनेर आश्वस्त हुन्थ्यो। र आज तपाईँलाई यहाँ पाउँदा हामीलाई निकै खुसी लागेको छ। उसले धेरै नै मन पराएकी शिक्षिका उसको मृत्यु संस्कारमा उपस्थित हुनुभयो। मलाई लाग्छ तपाईँको उपस्थितिले उसको आत्माले शान्ति पाएको छ। मार्ककी आमाको आँखामा आँसु थियो र उहाँको आँखामा आँसु देखेर मेरो आँखाबाट पनि आँसु रसाउन थाल्यो। मार्ककी आमाले यति भन्जेलमा हाम्रो वरिपरि मार्कका साथीहरू भेला भइसकेका थिए।
चकले म नजिकै आएर बोल्यो, मसँग पनि त्यो सूची जस्ताको तस्तै छ, घरको टेबुलमा, जहाँ म अधिकांश समय बिताउँछु। त्यहाँ सुरक्षित साथ राखेको छु ताकि हरेक दिन ममा यति धेरै गुणहरू छन् भनी देखुँ। यसले मलाई दिनभरि ऊर्जाशील बनाउँछ। जब थाकेर म घर पुग्छु र त्यो टेबुलमा बस्छु, त्यसले मलाई सूचीले ताजा महसुस गराइदिन्छ। मेरो एउटा विद्यार्थी जोनकी श्रीमतीले भनिन्, जोनले त्यो सूची हाम्रो बिहेको फोटोको एल्बममा राखेको छ। मेर्लिनले भनिन्, मैले चाहिँ मेरो सबै प्यारा साथीहरूको अटोग्राफ लिएको डायरीमा टाँसिरहेकी छु। विक्कीसे पर्स निकाल्यो र सबैलाई देखाउँदै भन्यो, मैले पनि पर्समा नै राखेको छु र मलाई लाग्छ सबैले यसलाई सुरक्षित साथ राखेका छन्। जसले कागजलाई सुरक्षित राख्न सकेन उसले चाहिँ मनमा सजाएर पक्कै राखेको हुनुपर्छ, किनभने हरेकको जीवनमा त्यस दिनको कक्षाले ठूलो भूमिका खेलेको छ। यो सुनेर म थचक्क बसेर आँखाबाट अविरल वर्षा भइरह्यो। मैले त कक्षा कोठामा चिडचिडापन हटाउन र रमाइलो वातावरण बनाउन एउटा सानो काम गरेकी थिएँ। यति सानो कामको पनि यति ठूलो प्रभाव हुँदो रहेछ। मलाई चाहिँ विश्वास थिएन। हेलेन पी मोरोसला।